बिहानको 9 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा छेत्री। तपाईँले समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, तामाकोशी एफएम 95 मेगाहर्ज र विभिन्न इन्टरनेट अनलाइनहरू मार्फत पनि यहाँहरूले हामीलाई संसारभरकै साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारका मुख्य मुख्य शीर्षकहरूबाट। हिजो छुटेकाहरूलाई आज पनि भिटामिन ए क्याप्सुलसँगै जुकाको औषधि खुवाइँदै स्वास्थ्य स्वयंसेविकाहरूले आफ्नो कामको बेला निशुल्क सार्वजनिक यातायात चढ्न पाउने। रामेछापको मागुण्डा गाउँपालिका 6 गुप्तेश्वरका निवर्तमान वडाध्यक्ष सुनुवारको निधन। रामेछाप अस्पतालमा हरेक महिना विशेषज्ञ चिकित्सकले सेवा दिने। भारतको अदालतद्वारा बालविवाह रोकथामका लागि दिशानिर्देश जारी र रामेछापको भुजीमा प्रत्येक वर्ष हुँदै आएको भुजी लिग हिजोदेखि सुरु।
हार्दिक शुभकामना।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2081 सालको पावन अवसरमा यस हजुरको रेडियो 102.1 मेगाहर्जका श्रोता, विज्ञापनदाता, सेयर सदस्य लगायत रेडियो प्रेमी श्रोताहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। हजुरको रेडियो 102.1 मेगाहर्ज परिवार, रामेछाप बजार, रामेछाप।
बाढी, पहिरो र विपदको बेलामा ध्यान दिनुपर्ने कुराहरू।
मोबाइलको न्यूनतम प्रयोग गरौँ।
रेडियो सँगै राख्नुहोस्।
राति टर्च लाइट साथमा राख्नुहोस्।
पानी र खानेकुरा जोहो गर्नुहोस्।
वृद्ध, अपाङ्गता भएका र बालबालिकाहरूको ख्याल गर्नुहोस्।
राति सुत्दा पालो गरेर सुत्नुहोस्।
युवाहरू आवश्यक पर्ने उद्धारका लागि तयारी रहनुहोस्।
विपदको बेलामा आवश्यक पर्ने महत्त्वपूर्ण सामानहरूको झटपट झोला तयारी अवस्थामा राख्नुहोस्।
चनाखो रहनुहोस्, विपद बाजा बजाएर आउँदैन।
हजुरको रेडियो 102.1 मेगाहर्जद्वारा जनहितका लागि जारी सन्देश।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पूरा समाचार। सहकारी ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कास्की प्रहरीमा राखिएको छ। पूर्व गृहमन्त्री समेत रहेका लामिछानेलाई हिजो साँझ काठमाडौँबाट पक्राउ गरेर राति नै पोखरा पुर्याइएको हो। आज अदालत बिदा हुने भएकोले उहाँलाई आज कास्की प्रहरीको हिरासतमा राखिने भएको छ। स्वास्थ्य परीक्षणपछि लामिछानेलाई कास्की प्रहरीले भोलि मात्रै अदालतमा हाजिरी गराउने भएको छ। कास्कीको सूर्यदर्शन बचत तथा ऋण सहकारी ठगी गरेको आरोपमा लामिछानेलाई पक्राउ गरिएको छ। हिजो भिटामिन ए क्याप्सुल र जुकाको औषधि खुवाउन छुटेका बालबालिकालाई आज पनि खुवाइँदैछ। देशभरका बालबालिकालाई लक्षित गरी सरकारले जुकाको औषधि र भिटामिन ए क्याप्सुल खुवाउन लागेको छ। 6 महिनादेखि 5 वर्ष मुनिका बालबालिकालाई भिटामिन ए क्याप्सुल र 1 वर्षदेखि 5 वर्ष मुनिका बालबालिकालाई जुकाको औषधि खुवाउन लागेको स्वास्थ्य सेवा विभागले जनाएको छ। विभाग अन्तर्गतको पोषण शाखाका प्रमुख शिला विक्रम थापाले 5 वर्ष मुनिका बालबालिकाले 15 महिनासम्म लगाउनु पर्ने कुनै नियमित खोप लगाउन छुटेको भए नजिकैको स्वास्थ्य संस्थामा गएर खोप लगाउन पनि आग्रह गर्नुभएको छ। महिला स्वास्थ्य स्वयंसेविकाहरूले आफ्नो कामका बेला निशुल्क सार्वजनिक यातायात चढ्न पाउने भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल सहितको छलफलमा यातायात व्यवसायीले स्वास्थ्य प्रयोजनका लागि सार्वजनिक यातायातका साधनमा भाडा नलिने घोषणा गरेका छन्। मन्त्रालयमा मन्त्री पौडेलको उपस्थितिमा यस सम्बन्धी समझदारी भएको मन्त्रालयले जनाएको छ। कार्तिक 15 गतेदेखि यस्तो व्यवस्था लागू गर्न मन्त्री पौडेलले गरेको आग्रहमा यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय कुमार स्वारले सहमति जनाउनु भएको छ। रोजगारीका लागि जापान जाने क्रम 53% बढेको छ। वैदेशिक रोजगार विभागले हालै सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो 3 महिना साउन, भदौ र असोजमा 4327 जना नेपाली रोजगारीका लागि जापान गएका छन्। गत आर्थिक वर्षको पहिलो 3 महिनामा भने 2821 जना जापान गएका थिए। विभागका अनुसार असोजमा मात्रै 1456 जना रोजगारीका लागि जापान गएका छन्। यस्तै भदौमा 1299, साउनमा 1572 जना गएको विभागको भनाइ छ। तर यो संख्या जापानमा दक्ष जनशक्ति पठाउने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको थियो। नेपाल सरकार र जापान सरकारबीच 2075 साल चैत्र 11 गते नेपालबाट जापानमा दक्ष जनशक्ति पठाउने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको थियो। सम्झौता अनुसार वार्षिक 5 लाख जनशक्ति पठाउन सकिने भए पनि हालसम्म लक्ष्य अनुसारको कामदार नेपालले पठाउन सकेको छैन। विभागका निर्देशक तथा सूचना अधिकारी गुरुदत्त सुवेदीले प्रक्रियागत ढिलासुस्तीका कारण त्यो सम्झौता कार्यान्वयनमा नआएको बताउनुभयो। निर्वाचन आयोगले मतदाताहरूलाई आफ्नो मतदाता नामावलीमा त्रुटि भए सच्याउन निवेदन दिन आग्रह गरेको छ। आगामी मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनको लागि मतदाता नामावलीमा दर्ता भएका मतदाताले नामावलीमा केही त्रुटि भए सच्याउन आग्रह गरेको छ। कार्तिक 25 गते अन्तिम मतदाता नामावली प्रकाशन भएपछि भने त्रुटि सच्याउन नसकिने आयोगको भनाइ छ। 2078 सालको जनगणना अनुसार नेपालमा कुल जनसङ्ख्याको 10.21% ज्येष्ठ नागरिक छन्। 2068 सालको जनगणनाको तुलनामा वृद्ध वृद्धाको यो संख्या 38.2%ले बढी हो। नेपालमा जनसङ्ख्या वृद्धिदर 0.92% छ। 10 वर्ष अगाडिको जनसङ्ख्या वृद्धिदर 1.35% थियो। राष्ट्रिय जनगणना 2078को तथ्याङ्क हेर्दा नेपालको जनसङ्ख्या वृद्धिदर 10 वर्षमा झण्डै 31%ले घटेको देखिन्छ। जनसङ्ख्या वृद्धिदर घट्नु भनेको भविष्यमा युवाको संख्या कम हुनु र समाजमा ज्येष्ठ नागरिकको संख्या धेरै हुने संकेत भएको त्रिभुवन विश्वविद्यालय अन्तर्गतको जनसङ्ख्या अध्ययन केन्द्रीय विभागका सदस्य डाक्टर भूमि चापागाईले बताउनुभयो। नेपालको जनसङ्ख्या वृद्धिदर 10 वर्ष अघि 1.35% थियो। 2078को जनगणनाले यो दर 0.93मा झरेको देखाउँछ। सुधारिएको सामाजिक आर्थिक अवस्था र चेतना स्तरले पनि जनसङ्ख्या वृद्धिदर घटेको समाजशास्त्री दिपेश घिमिरेको भनाइ छ। जनसङ्ख्या वृद्धिदर घटेपछि बालबालिकाको संख्या र अनुपातमा समेत परिवर्तन भएको छ। दुई सन्तान ईश्वरको वरदान भन्ने नारा, परिवार नियोजन कार्यक्रम, ढिलो विवाह, आर्थिक तथा शैक्षिक क्षेत्रमा आएको परिवर्तनले पनि जन्मदर घटाएको छ। यो नतिजापछि सरकारले ज्येष्ठ नागरिकलाई पनि सशक्त बनाउने र उनीहरूलाई हुने दीर्घ रोगबाट बचाउनको लागि योजनाहरू ल्याउने बारेमा छलफल भइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले बताउनुभयो। नेपालमा काम गर्न सक्ने जनशक्ति कुल जनसङ्ख्याको झण्डै 2/3 छ। देशमै रोजगारीको अवसर सिर्जना गर्न सकेमा भविष्यमा आउन सक्ने जोखिम कम गर्न सकिने त्रिभुवन विश्वविद्यालय जनसङ्ख्या अध्ययन केन्द्रीय विभागका प्रमुख डाक्टर योगेन्द्र बहादुर गुरुङको टिप्पणी छ। रामेछापको माकुण्डा गाउँपालिका वडा नम्बर 6 गुप्तेश्वरका निवर्तमान वडाध्यक्ष कृष्ण सुनुवारको निधन भएको छ। उनको 59 वर्षको उमेरमा निधन भएको हो। नेकपा एमालेबाट निर्वाचित वडाध्यक्ष समेत रहेका नेकपा एमालेका नेता सुनुवारको मृगौलामा समस्या भएपछि उपचाररत थिए। केही दिन अगाडि उपचारको लागि काठमाडौँ पुर्याइएका सुनुवारको अस्पतालले उपचार सम्भव नभएको भनेपछि गाउँ फर्काइएको थियो। गम्भीर स्वास्थ्य समस्यामा भएका उनको निवासमै गैराती निधन भएको पारिवारिक स्रोतले जानकारी दिएको छ। तपाईँ यति बेला बिहान 9 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाईँ रेडियो सुन्दै रहनुहोला।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किने, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभ जीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनहुँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभ जीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047590466, 9869265998।
रामेछाप नगरपालिकाको अनुरोध।
घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनवाई हुन्छ, जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ। यो सेवा निशुल्क पाइन्छ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। रामेछाप अस्पताल रामेछापमा हरेक महिनाको एक दिन विशेषज्ञ चिकित्सकहरूले सेवा दिने भएका छन्। अस्पतालमा विशेषज्ञ विशिष्टकृत सेवा विस्तार गर्न हरेक महिनाको एक दिन विशेषज्ञ चिकित्सक सहितको ओपिडी सेवा सञ्चालन गर्न लागि अस्पतालले एक सूचना मार्फत जानकारी दिएको छ। यही कार्तिक 4 गते आइतबार मुटुरोग विशेषज्ञ, स्त्रीरोग विशेषज्ञ, पेट आन्द्रा तथा कलेजो रोग विशेषज्ञ, मानसिक तथा नशा रोग विशेषज्ञ, नाक कान तथा घाँटी रोग विशेषज्ञले सेवा दिनेछन्। बिहान 8 बजेदेखि बिरामीले नाम दर्ता गर्न सक्नेछन्। बिहान 11 बजेदेखि बिरामी चेक जाँच सुरु हुने अस्पतालले जनाएको छ। स्वास्थ्य बीमा गर्नुभएका सेवाग्राहीलाई अनिवार्य बीमा कार्ड लिएर आउन पनि अस्पताल प्रशासनले आग्रह गरेको छ। 5 दिनदेखि मन्थली लुक्ला उडान हुन नसक्दा रामेछापको मन्थलीमा रोकिएका 570 जना भन्दा बढी पर्यटक सोलुखुम्बु पुगेका छन्। गत सोमबारदेखि सोलुखुम्बुको खुम्बु क्षेत्रमा मौसम खराब हुँदा उडान रोकिएपछि हिजो मध्याह्नदेखि बिहिबार मध्याह्नदेखि हेलिकप्टर मार्फत सोलुखुम्बुको फाप्लु र सुर्के लैजान थालिएको थियो। बिहिबार 135 जना र शुक्रबार 200 भन्दा बढी पर्यटक हेलिकप्टर मार्फत सोलुखुम्बुको फाप्लु र सुर्के पुगेको रामेछाप नागरिक उड्डयन कार्यालय मन्थलीले जानकारी दिएको छ। बुधबार मौसम खुलेको 2 घण्टाको समयमा 17वटा मन्थली लुक्ला उडान मार्फत 238 जना पर्यटक लुक्ला पुगेका थिए। शुक्रबार बिहान 10 बजेपछि सुरु भएको हेलिकप्टर मार्फत 200 जनाभन्दा बढी पर्यटक सोलुखुम्बुको फाप्लु र सुर्के पुगेको रामेछाप नागरिक उड्डयन कार्यालय मन्थलीका उपप्रबन्धक हिरण शाहले बताउनु भएको छ। मन्थली लुक्ला उडान हुन नसक्दा मन्थलीमा रोकिएका पर्यटकमध्ये बिहिबार 135 जनालाई हेलिकप्टरबाट सोलुखुम्बुको फाप्लु र सुर्के लगिएको थियो। समाचार क्रममा मौसम समाचार। आज दिउँसो देशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसमविदले बताएका छन्। पश्चिमी वायुसँगै स्थानीय वायुको प्रभावले आज दिउँसो देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहेर बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार यसकै प्रभावले पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। यस्तै राति कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। समाचार क्रम अन्तर्राष्ट्रिय समाचार। भारतको सर्वोच्च अदालतले बालविवाह रोकथामको लागि दिशानिर्देश जारी गरेको छ। हिजो 3 जना न्यायाधीशको इजलासले बालविवाह रोकथामको लागि एक अधिकारी नियुक्त गर्नुपर्ने, बालविवाह रोकथामको जिम्मेवारी जिल्ला प्रशासनको हुने र बालविवाह रोकथामको लागि प्रहरी सङ्गठनको विशेष टोली गठन हुनुपर्ने लगायतको दिशानिर्देश जारी गरेको छ। यो निर्देशन 4 हप्ताभित्र कार्यान्वयन गरिसक्न पनि इजलासले निर्देशन दिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। र अन्त्यमा खेल समाचार। रामेछापको उमाकुण्डा गाउँपालिका वडा नम्बर 7 भुजीमा प्रत्येक वर्ष हुँदै आएको भुजी लेग हिजोदेखि सुरु भएको छ। पहिलो दिनको खेल भुजीकै एफबिसी र गुम्देल बीच भएको थियो।
बुङदेलबीच भएको थियो, जुन खेल बराबरीमा सकिएको छ। गाउँपालिकाको प्रायोजन, वडा स्तरीय खेलकुद विकास समिति तथा भुजी र लिखु भुजी युवा क्लबको सहआयोजना, गाउँपालिका खेलकुद विकास समितिको समन्वयमा फुटबल क्लब भुजीले प्रतियोगिता आयोजना गरेको हो। हिजोदेखि सुरु भएको फुटबल प्रतियोगिता आगामी कार्तिक 9 गतेसम्म सञ्चालन हुनेछ। 1,26,000 नगदसहित स्वर्ण पदक र रनिङ सिल्ड प्रथम पुरस्कार रहेको सो प्रतियोगितामा उपविजेताले नगद 63,026 रुपैयाँ, रजत पदक पुरस्कार पाउनेछ। त्यस्तै तेस्रो हुनेले काँस्य पदकसहित 30,026 रुपैयाँ नगद र सान्त्वना हुनेले 10,026 रुपैयाँ नगद पुरस्कार पाउने आयोजकले जानकारी दिएको छ। त्यस्तै खेलमा उत्कृष्ट गोल रक्षक, उत्कृष्ट सर्वाधिक गोलकर्ता र उत्कृष्ट खेलाडीलाई ट्रफी प्रदान गरिने पनि आयोजकले जनाएको छ। प्रतियोगितामा रामेछाप, दोलखा सहितका विभिन्न जिल्लाका 14 टिमको सहभागिता रहेको छ। र महिला टी20 विश्वकप क्रिकेटको उपाधिका लागि न्युजिल्यान्ड र दक्षिण अफ्रिका खेल्ने भएका छन्। राति भएको दोस्रो सेमिफाइनलमा वेस्ट इन्डिजलाई 8 रनले हराउँदै न्युजिल्यान्डले उपाधिका लागि दक्षिण अफ्रिकासँगको भेट पक्का गरेको छ। त्यसअघि अस्ति भएको पहिलो सेमिफाइनलमा अस्ट्रेलियालाई 8 विकेटले हराउँदै दक्षिण अफ्रिका फाइनल पुगेको थियो। फाइनल खेल भोलि बेलुका 7:45 बजे दुबईको शारजाहमा हुनेछ। यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। हिजो छुटेकाहरूलाई आज पनि भिटामिन ए क्याप्सुलसँगै जुकाको औषधि खुवाइँदै स्वास्थ्य स्वयंसेविकाहरूले आफ्नो कामका बेला निशुल्क सार्वजनिक यातायात चढ्न पाउने। रामेछापको माकुण्ड गाउँपालिका 6 गुप्तेश्वरका निवर्तमान वडा अध्यक्ष सुनवारको निधन। रामेछाप अस्पतालमा हरेक महिना विशेषज्ञ चिकित्सकले सेवा दिने। भारतको अदालतद्वारा बालविवाह रोकथामका लागि दिशानिर्देश जारी र रामेछापको भुजीमा प्रत्येक वर्ष हुँदै आएको भुजी लिग हिजोदेखि सुरु। हवस् त, हजुरको रेडियो 102.1 मेगाहर्ज, तामाकोशी एफएम 95 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np, हजुरको रेडियोको मोबाइलको एप्लिकेसन, हाम्रो पात्रो मोबाइलको एप्लिकेसन, नेपाली पात्रो र हजुरको रेडियोको फेसबुक पेज लाइभ मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा छेत्री पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै रहनुहोला। नमस्कार, शुभ दिन।
आँखाको नानी हुँ म, जनताको माली हुँ म। आँखाको नानी हुँ म, जनताको माली हुँ म। सूचना र सङ्गीत बाँकी घर घरमा आउने हुँ म। समानता, लोकतन्त्र र पारदर्शी हजुरको रेडियो हुँ म। हजुरको रेडियो हुँ म।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ। सोचे अब फोन बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। म ब्याङ्क, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 पो बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नेपालमै पहिलो पटक ग्याल्भलुम प्रविधिबाट बनेका एल्युमिनियम कोटेड सादा तथा रङ्गीन जस्ता पाता हुलास ड्युरा कलर अरूभन्दा 3 गुणा बढी विश्वसनीय, प्रतिरोधात्मक र टिकाउ हुन्छ।
3 गुणा बढी टिक्छ।
हुलास भए अरू किन खोज्ने?
सूर्य ज्योति सही प्लान। यो प्लानले प्रिमियम तिरेको 6 गुणासम्मको कभरेज दिन्छ अनि प्रिमियम तिर्ने अवधि पश्चात होल लाइफ कभरेज। 70 वर्ष पुगे पश्चात तपाईँले तिर्नु भएको सम्पूर्ण रकम फिर्ता। म त भन्छु, आजै लिनुहोस्। तपाईँ र तपाईँको परिवारको लागि सूर्य ज्योति सही प्लान। सूर्य ज्योति सही प्लान, सही सोचौँ, सही रोजौँ।
सूर्य ज्योति लाइफ इन्सुरेन्स, जीवनको लागि।
के तपाईलाई बाबासिर, भगन्दर, हाइड्रोसिल र फिसरको समस्या छ? यदि छ भने सूर्य पाइल्स क्लिनिकमा आउनुहोस्। यहाँ डाक्टर अमरेन्द्र पण्डितद्वारा बाबासिर, भगन्दर, हाइड्रोसिल र फिसरको बिना अपरेसनको ग्यारेन्टीको साथ उपचार गरिन्छ।
पाइल्समा मलद्वारबाट रगत आउनु, दिशाको समयमा मलद्वार बाहिर आउनु, चिलाउने, दुख्ने, पोल्ने, कब्जियत लगायत उपचार गरिन्छ। फिस्टुलामा मलद्वारको छेउबाट 2 र 3 अङ्गुलीको बीच फोका घाउ हुनु, पिप आउनु र रगत आउनु यसको लक्षण हो। विशेषज्ञ चिकित्सकद्वारा महिला र पुरुषको बाबासिरका सम्पूर्ण उपचार गरिन्छ। हाइड्रोसिलमा अण्डकोषमा पानी जम्नु, पुरानो भन्दा पुरानो सानो र ठुलो अण्डकोषको पनि ग्यारेन्टीको साथ उपचार गरिन्छ। गुप्त रोग र कमजोरी, नामर्दी, शुक्राणुको कमी, स्वप्न दोष इत्यादिको पनि उपचार गरिन्छ। Doctor Amarendra Pandit, BAMS NAMC number 600।
बिरामी जाँच्ने समय बिहान 9 बजेदेखि बेलुकी 7 बजेसम्म।
महिला र पुरुषको बाबासिरका सम्पूर्ण उपचार ग्यारेन्टीको साथ गरिन्छ। पेट सम्बन्धी रोगहरू जस्तै अल्सर, ग्यास्ट्रिक, जन्डिस र लिभर रोगहरू, पुरानो गेठिया, बाथ रोग, नसा च्यापेको, ढाड दुखेको, स्त्री सम्बन्धी रोगहरू, सेतो पानी बग्ने, तल्लो पेट दुख्ने, योनि मार्गमा चिलाउने, छाला सम्बन्धी रोगहरू, प्रेसर, सुगर तथा पुरानो भन्दा पुरानो रोगहरूको उपचार गरिन्छ।
सूर्य पाइल्स क्लिनिक, महोत्तरी जिल्ला बर्दिवास, सिन्धुली रोड, विनायक बनक्युट पार्टी प्यालेसको उत्तरपट्टि, श्री देउराली माध्यमिक स्कुलको दक्षिणपट्टि। सम्पर्क नम्बर 9806322554, 9806322554।
यहाँ विभिन्न आयुर्वेदिक विधिद्वारा 100% ग्यारेन्टीका साथ उपचार गरिन्छ।
ग्राहक वर्ग र सम्पूर्ण निर्माण क्षेत्रकै विश्वासका साथ 20 वर्ष अनि 20 करोड बोरा उत्पादनको अनुभव पस्कँदै जगदम्बा अल्ट्रा ओपिसी र जगदम्बा पिपिसी सिमेन्ट, मेरो देश मेरो जगदम्बा सिमेन्ट।
यो दशैंको शुभ कामना।
हार्दिक शुभकामना।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2081 सालको पावन अवसरमा यस कान्छा कान्छी भोजनालय एन्ड लजका ग्राहक महानुभावहरू, रामेछापवासी देश तथा विदेशमा रहनुहुने आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
यहाँ सम्पूर्ण प्रकारका खाजा तथा खानाहरू पाइनुका साथै आरामदायी लजको पनि व्यवस्था छ। प्रोप्राइटर सबिना मगर, सम्पर्क नम्बर 9840178990। कान्छा कान्छी भोजनालय एन्ड लज, रामेछाप अस्पताल रोड, रामेछाप।
हार्दिक शुभकामना।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली एवं छठ पर्व 2081 सालको पावन अवसरमा यस दिल किराना पसलका ग्राहक महानुभावहरू, रामेछापवासी देश तथा विदेशमा रहनुहुने आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
यहाँ कस्मेटिक सामान पाउनुका साथै सुत्केरी आमा र बच्चाका लागि आवश्यक पर्ने सम्पूर्ण सामानहरू सुपथ मूल्यमा पाइन्छ।
प्रोपाइटर दिलमाया मगर, सम्पर्क नम्बर 9844213710। दिल किराना पसल, रामेछाप बजार, रामेछाप।
यो दशैंको शुभ कामना।